शुभ प्रभात हजुरहरूलाई। आज हामी हजुरले पढेकै कुरामा अलिकति थपौँ। त्यसमा अलिकति थप्दाखेरि के थपिने रहेछ त आज हेरौँ है त। यो हजुरहरूले अहिले देखिरहेको भनेको यो हाम्रो आधा अक्षरहरू हुन्, यी आधा वर्णहरू हुन्। आधा जस्तै स्कुल लेख्दाखेरि हामीले आधा स देखाएको छौँ नि, हेर्नुहोस् त आधा स कहाँ छ, यहाँनिर हाम्रो आधा स छ। हजुरले यहाँ आधा स देख्नुभयो हो। यस्तो शब्दहरू हामीसँग छ जुन शब्द आधा पनि हुन्छन्। हजुरलाई अघि स्वर मैले भनेको थिएँ नि, सबैमा अ आउँछ भनेको थिएँ। हजुरलाई यसमा सबैमा अ आउँछ मैले भनेको थिएँ भने अब यसमा अ हुँदैन। ख, सुन्नुहोस् है, ख ख ख ख ख ख छ छ छ छ ठ ठ ठ ठ ठ थ थ थ थ थ न फ फ फ फ र ल स स स च ख। यसरी स्वरहरू के गरे त आधी निक्ले। हेर्नुहोस् है, क भनेमा ख मात्र निक्ल्यो, खमा ख, गमा ग, पुग यो पुग्छ, ग, घिउ घिउ। हेर्नुहोस् है, आधा अक्षर त्यसरी निक्लिन्छ। हजुरले यो आधा अक्षर पनि हजुरले उच्चारण गर्न आउनुपर्छ। हजुरले आधा अक्षर देख्न साथ आधा अक्षर रहेछ यो स हुन्छ, हुन्छ, प को आधा, त को आधा, ट को हलन्त हुन्छ। कतिवटाको हामीसँग आधा अक्षर छैनन्। हजुरले यो धेरैचोटि याद गर्नुपर्छ। यो याद गरेपछि हामीले पढ्न सजिलो हुन्छ। हजुरलाई याद गर्नलाई अर्को एउटा सजिलो तरिका पनि देखाउँछु, हेर्नुहोस् है। यो हाम्रो व्यञ्जन वर्ण हो। यसको सबै आदि कस्तो हुन्छ त? आदि हेर्नुहोस् है, म यहाँबाट मेटाउँदै जान्छु अलिकति। यसको हलन्त हुन्छ, यसमा चाहिँ हजुरको हलन्त हुन्छ। यसको पनि हलन्त हुन्छ। यसको हलन्त भएपछि यसको यसको हलन्त हुन्छ। यसको आदि छैन। हेर्नुहोस् है, पछाडिको यो आकार जस्तो जे छ त्यो हट्दै जान्छ। दको पनि हामीसँग हलन्त, धलाई पछाडिको आकार जस्तो जुन छ त्यो हट्दै जान्छ। हेर्नुहोस्, न, अ, न होइन, न, प होइन, प, फ, ब, भ, म, य, र। रको चाहिँ हजुरको दुई किसिमका हुन्छन्। के के हुन् त्यो याद गर्नुपर्छ हजुरले। एउटा माथि आउँछ रेफ भएर, एउटा म्र भएर जान्छ, हजुरले याद राख्नुहोस्। अर्को यस्तो भएर पनि आउँछ, यो चाहिँ य भएको बेलामा आउँछ। यो चाहिँ हजुरलाई म सिकाउँछु यो कुरा पनि। यो य भएको बेलामा आउँछ यस्तो, यो रेफ आउँछ, यो म्र आउँछ। लको व, उ, स, श, स, श, स, श, ह, श, छ, छ, त्र, सबै अ हरायो, ज्ञ, अ हरायो, के भयो? घ। हजुरले याद गर्नुपर्ने कुराहरू यी कुरा याद गर्नुभयो भने हजुरलाई उच्चारण गर्न सजिलो हुन्छ। ख, ख, घ, यो हजुरले हेरेर धेरैचोटि हेरेर याद गर्नु पर्यो। यो त्यसैले हजुरलाई व्यञ्जन वर्ण हजुरलाई पढ्न लगाइरहेको मैले त्यसैले हो। अब व्यञ्जन वर्णको अलिकति आदि मेटिएको अवस्थामा जब अ भन्ने स्वर आउँदैन त्यतिखेर कस्तो स्वर निक्लिँदो रहेछ भन्ने हजुरले बुझ्नुपर्ने हुन्छ। यो हजुरले जान्नुभयो कि कहाँबाट त्यो सजिलो तरिकाले आधा अक्षर बन्दो रहेछ। हाम्रो वर्णबाटै, हाम्रो सबै वर्णबाट नै बन्ने रहेछ। यी वर्णहरूको छेउछेउको मेटिँदै गएपछि हाम्रो यो बन्ने रहेछ र यसको उच्चारण पनि हजुरले जान्नु पर्यो। ख, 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 न, छ, छ, अ भन्ने स्वर आउँदैन, त्यति याद राख्नुहोस्। त्यति याद राख्न साथ हजुरलाई सजिलो हुन्छ। अब हामी एउटा पाठ पढ्न थालौँ। यसपालि पाठ नपढौँ होला, यसपालि हजुरले फेरि पनि एकचोटि व्यञ्जन वर्णको स्वर कसरी निक्लिन्छ त्यो मलाई स्वर सुनाउनु पर्यो र आधा व्यञ्जनको आधा हुँदाखेरि कस्तो स्वर आउँछ भनेर हजुरले याद राखिरहनु पर्यो, थाहा पाइराख्नु पर्यो र रेकर्ड गरेर सुनाउनु पर्यो। ख, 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 न, छ, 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 झ, छ, न, ठ, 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 न, थ, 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 न, फ, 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 ल, स, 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 छ, थ, ख। हेर्नुहोस् है, यो अलिकति अप्ठ्यारो खालको हजुरलाई लाग्न सक्छ, तर हजुरले यो जान्नुभयो भने शब्द पढ्न सजिलो हुन्छ। जस्तै स, कु, ल, स, स भनेपछि के रहेछ? स, स, कु, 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 ल। हेर्नुहोस्, यो भयो भने हजुरलाई सजिलो भयो। यो स हो भन्ने हजुरले बुझ्नु पर्यो, स पहिले थाहा पाउनु पर्यो। यो त्यो, यो त्यो। त्यसैले हजुरले यो एकचोटि पढ्नुहोस् अनि मलाई रेकर्ड गरेर हजुरले पठाउनुहोस्। त्यो भयो भने हामी अगाडि एउटा राम्रो कथा पढ्नुपर्छ। त्यसैले यो हजुरले राम्रोसँग उच्चारण गर्नुहोस्। दुईटै व्यञ्जन वर्णको पुरा अक्षर र यो आधा अक्षर दुईटैको उच्चारण गरेर मलाई पठाउनु होला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।